साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानल पहिलोचोटि भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनु होला र सेयर सम्बन्धी ताजा अपडेटहरू गराउने क्रममा चाहिँ आज मैले अहिलेसम्मकै इतिहासको सबैभन्दा ठुलो आइपिओ ल्याउन लागेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको दोस्रो वार्षिक साधारण सभा मंसिर 3 गते हुने भएको छ। सभा बैंकको रजिस्ट्रार कार्यालय बानेश्वर काठमाडौँमा दिउँसोको 4 बजे सुरु हुनेछ र सभामा बैंकले अघिल्लो सभामा पेश गरेको एजेन्डालाई नै निरन्तरता दिँदैछ। बैंकले यस अघिको सभाबाट नै आइपिओ जारी गर्ने प्रस्ताव पारित गरे पनि सेयर निष्कासन कार्यले मूर्त रूप नलिएको हुनाले फेरि प्रस्ताव पारित गरिने जनाएको छ र कम्पनीको प्रबन्धपत्र र नियमावली संशोधन गर्नु परेमा सोको अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पनि छ। सभाले आर्थिक वर्ष 76-77 को सञ्चालक समितिको प्रतिवेदन तथा वित्तीय विवरणमाथि छलफल गरी पारित गर्नेछ र त्यस्तै आर्थिक वर्ष 76-77 को लागि लेखा परीक्षक नियुक्त गरी निजको पारिश्रमिक तोक्ने एजेन्डा पनि छ र हाल यस बैंकको चुक्ता पुँजी 12 अर्ब रुपैयाँ रहेकोमा आइपिओ निष्कासनपछि पुँजी 20 अर्ब पुग्नेछ, किनभने यस बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ ल्याउँदैछ र आइपिओ बिक्री प्रबन्धकमा भने एनआइबिएलएस क्यापिटललाई नियुक्त गरिसकेको छ। र आइपिओ ल्याउन लागेको कम्पनीको कस्तो छ त कमाई भन्दाखेरि यसको प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि 7 रुपैयाँ 6 पैसा छ भने जगेडा कोषमा 1 अर्ब 63 करोड 67 लाख 79 हजार रुपैयाँ रहेको छ। र नेपाल इन्फ्रास्ट्रक्चर बैंकले गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्म 84 करोड 71 लाख 19 हजार रुपैयाँ नाफा कमाएको छ र यो अघिल्लो वर्षको भन्दा 26.40% बढी हो। अघिल्लो वर्ष यस अवधिमै बैंकले 67 करोड 1 लाख 59 हजार रुपैयाँ नाफा कमाएको थियो र बैंकको खुद ब्याज आम्दानी र सञ्चालन नाफा दुवैमा सुधार आएपछि खुद नाफा पनि माथि लागेको हो। यस अवधिमा खुद ब्याज आम्दानी 8.49% बढेर 1 अर्ब 23 करोड 6 लाख 65 हजार रुपैयाँ पुगेको छ र गत वर्ष यसले 1 अर्ब 13 करोड 43 लाख 22 हजार रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो र यता सञ्चालन नाफा पनि 14.60% बढेर 1 अर्ब 10 करोड 16 लाख 58 हजार रुपैयाँ पुगेको छ र गत वर्ष यसले 96 करोड 12 लाख 50 हजार रुपैयाँ मात्र नाफा कमाएको थियो। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ निष्कासन गर्ने तयारी सँगसँगै यसका लागि बैंकले नागरिक लगानी कोषलाई चाहिँ अन्डर राइट अर्थात् प्रत्याभूतिकर्ताको जिम्मेवारी दिइसकेको छ र नेपाल सरकार समेतको लगानी रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेपालकै पहिलो पूर्वाधार विकास बैंक हो र नेपाल इन्फ्रास्ट्रक्चर बैंकको अधिकृत पुँजीको कुरा गर्दाखेरि 40 अर्ब तथा यसको जारी पुँजी 20 अर्ब रुपैयाँ रहेको छ र आइपिओ बिक्रीपछि यसको चुक्ता पुँजी चाहिँ 20 अर्ब रुपैयाँ पुग्नेछ। यसले जलविद्युत, सौर्य ऊर्जा, hotel, resort, fun park, cable car, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारका क्षेत्रमा उपयुक्त परियोजनामा स्रोत लगानी गर्ने उद्देश्य यसले राखेको छ र यो बैंकले चाहिँ मुलुकभित्र तथा मुलुक बाहिरबाट दीर्घकालीन स्रोत सङ्कलन गरी त्यस प्रकारका परियोजनालाई आवश्यक पर्ने स्रोत चाहिँ यसले उपलब्ध गराउनेछ। र यस कम्पनीको कुरा गर्दाखेरि राम्रो बैंक भएको कारणले गर्दाखेरि भविष्यमा यस्ता खालका बैंकहरूमा हामीले लगानी गर्न सकेको खण्डमा चाहिँ आइपिओ बिक्री वितरण गर्नु पर्दैन र तपाईले आइपिओमा लगानी गरिसकेपछि 10-15 वर्ष, 20-25 वर्ष त्यहाँबाट निरन्तर रूपमा वार्षिक प्रफिट तपाईले गेन गरिरहँदाखेरि राम्रो मात्रामा आम्दानी हुने भएकाले यस्ता खालका राम्रा राम्रा कम्पनीहरू छानेर रिइन्सुरेन्स, नेपाल रिइन्सुरेन्स र हो यस्ता खालका कम्पनीहरूमा लगानी गर्न सके भविष्यमा हामीले आइपिओबाट धेरै राम्रो प्रतिफल गेन गर्न सक्छौँ र यसमा न्यूनतम तपाईहरुले 80-90 किताको लागि अप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमममा तपाईहरुले यसमा चाहिँ म्याक्सिमममा तपाईहरुले 200 कितासम्म पनि अप्लाई गर्दा केही फरक पर्दैन, किनकि सबैजनाले 80-90 किता अप्लाई गर्नुहुन्छ भन्ने यसमा हुँदैन, किनकि थोरैले पैसा सबैसँग नहुन सक्छ। त्यस कारणले कसैले 1000-1500 को, कसैले 2000 को, कसैले 5000 को यसमा अप्लाई गर्नुहोला। तर म के भन्न चाहन्छु भने सम्पूर्णले यसमा चाहिँ न्यूनतम पनि 80 किताको लागि अप्लाई गरिदिनु भयो भने बेटर हुन्छ, किनकि कम्पनीको प्रतिफल राम्रो छ र भोलिका दिनमा यसको राम्रो मात्रामा हामीले यहाँबाट प्रफिट गेन गर्न सक्छौँ। नेपाल सरकारको समेत लगानी रहेको हुँदाखेरि यसको आइपिओमा अब भनेको रेटिङ गराउन बाँकी छ र यसलाई रेटिङ प्राप्त गर्न साथ यसले चाहिँ आइपिओ खुलाउनेछ र यसले धितोपत्र बोर्डमा आवेदन दिएपछि मात्रै यसको आइपिओ चाहिँ नेपाली सेयर बजारमा भित्रिनेछ। सम्भवतः यो सबैभन्दा राम्रो हुन सक्छ तपाईहरुको लागि र तत्कालको कन्टेक्स्टमा तपाईहरुले आइपिओ भरेपछि तत्काल यसको बिक्री वितरण दोस्रो बजारमा नगर्नुहोला। जहिले यसको आइपिओ आउँछ, जब यसको आइपिओ तपाईहरुले भर्नुहुन्छ र न्यूनतम तपाईहरुले अप्लाई गरे जति प्राप्त गर्नुहुन्छ, तत्पश्चात यसको आइपिओ चाहिँ केही समय होल्ड गरेर जतिखेर बिक्री गर्दाखेरि चाहिँ तपाईहरुलाई उपयुक्त ठहरिन्छ, दुई चार समय होल्ड गरेर मात्रै दोस्रो बजारमा कारोबार गर्नुहोला, किनकि ठुलो मात्रामा आइपिओ आएपछि बजारमा केही थपगढ हुन सक्छ। जस्तो पुनर्बिमा कम्पनीको चैत्रमा 100 रुपियाँको दरले भरेको आइपिओ असारमा 300 रुपियाँमा कारोबार भयो, 342मा कारोबार भयो, 400मा 440सम्म पुगेको 340मा कारोबार हुँदाखेरि धेरैजनाले 300को हाराहारीमा, 300देखि 400को हाराहारीमा बेच्नुभयो, तर उहाँहरूलाई धेरै घाटा लाग्यो। यतिखेर 800 भन्दा माथिको रेन्जमा कारोबार भइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यतिखेर जसले 3-4 हजारमा आइपिओ 10 किता फ्याल्नुभयो उहाँहरूलाई अहिले धेरै नै घाटा लागेको छ, किनकि अहिले त्यही 10 किताको लागि मिनिमम पनि तपाईहरुले 8,000 भन्दा बढी पे गर्नुपर्ने हुन्छ। हो, त्यस कारणले गर्दाखेरि राम्रा खालका कम्पनीहरूमा लगानी गर्नुहोस्, जस्तो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क यो पहिलो पूर्वाधार विकास ब्याङ्क हो। अब आउँदै गरेको हाम्रो डिस होममा लगानी गर्नुहोस् र फेरि आउँदै गरेको चन्द्रगिरी हिल्स र अर्को भनेको हाम्रो भविष्यमा आउन सक्ने डाबर नेपाल, एनसेल, सूर्य जस्ता यस्ता नाम चलेका राम्रा सिजी विनोद चौधरीको चौधरी ग्रुप अन्तर्गत रहेका सम्पूर्ण कम्पनीहरू राम्रा छन्। हो, यस्ता ब्रान्ड भ्यालु भएका मार्केटमा राम्रा खालका जुन तपाईहरुले नाम सुन्नुभएको कम्पनीहरू हुन्छ, हो यस्ता खालका कम्पनीहरूमा तपाईहरुले लगानी गर्नुभयो भने लङ टर्म इन्भेस्टमेन्ट हुन्छ र लङ टर्म इन्भेस्टमेन्टबाट मात्रै तपाईहरुले राम्रो मात्रामा प्रफिट गेन गर्न सक्नुहुन्छ। र जसको अहिले डिम्याट मेरो सेयर छैन, ब्याङ्कबाट खोल्नुहोला। ब्याङ्कबाट तपाईहरुलाई लामो झन्झटिलो प्रक्रिया भएकोले नजिकै रहेको एउटा ब्रोकर अफिस नेटमा गएर तपाईहरुले ब्रोकर अफिस सर्च गर्न सक्नुहुन्छ। धरानमा हुनुहुन्छ, अग्रवालदेखि लिएर दुई चारवटा छन्, इटरीमा छ, विराटनगरमा छ, पोखरामा छ, काठमाडौँ उपत्यकामा छ। यसरी देशका धेरैजसो भूभागहरूमा अब ब्रोकर अफिसहरू बिस्तारै बढ्ने क्रम जारी रहेको छ र अब बिस्तारै नगरपालिकामा, प्रत्येक नगरपालिकामा एउटा ब्रोकर अफिस हुने भन्ने समाचारहरू पनि आइसकेका छन् र ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स दिने भन्ने हल्ला आइसकेको छ। र हो यस्ता समाचारहरू प्राप्त भइरहँदा पनि तपाईहरुलाई सरल र पाएक पर्ने ठाउँमा जस्तो पूर्वको हुनुहुन्छ, विराटनगर काम पर्न आएको बेलामा विराटनगरबाट खोल्न सक्नुहुन्छ, धरान काम पर्न आएको बेलामा धरानबाट खोल्न सक्नुहुन्छ। यसरी आफूलाई जुन ठाउँबाट सहज पर्छ त्यहाँबाट आइपिओमा लगानी गर्नको लागि मेरो सेयर डिम्याट खोलेर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर रेडी रहनुहोला, किनकि यस्ता राम्रा खालका कम्पनीहरूको अपर्च्युनिटी तपाईलाई बारम्बार आउँदैन र यिनीहरूको भनेको जम्माजम्मी 4 दिन मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि 4 दिनभित्रमा आइपिओ फिलअप भइसक्ने कारणले गर्दाखेरि यस्ता कम्पनीहरूमा आइपिओ छुटाउनु भयो भने तपाईहरू धेरै नै पछाडि पर्नुहुनेछ। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।